नमस्कार, म नयन सापकोटा। आज नेपालको सेयर बजारमा जुन होटल सेक्टरको हिजो कम्पनीहरू केही बुलिस देखिए, एक दिनको मात्रै हो कि अब कस्तो देखिन्छ प्राइस चार्ट हेरौँ। त्यसमा यो नेपाल ब्याङ्क पनि थपिएको छ। सुरुमा यो सिजिएचबाट जाँदाखेरि यसको बुक भ्यालु चाहिँ अहिले 89 रुपियाँ छ, प्रति सेयर आम्दानी 10 रुपियाँ 59 पैसा छ, रिटर्न अन इक्विटी 13% छ र यसको मार्केटमा प्राइस अहिले चाहिँ 808 रुपियाँ छ। यो चन्द्रगिरी हिल्सको सिजिएचबाट जाउँ। सिजिएचको यो डेली क्यान्डलमा हेर्दा अब यो हिस्टोग्राम ग्रिन छ, आरएसआई 55 पुगेको छ, भोल्युम पनि बढेको छ, यसरी ब्रेकआउट भएको छ र क्यान्डल पनि यस्तो राम्रो बनेको छ र तिनटै मुभिङ एभरेजभन्दा माथि गएर बस्यो डेलीमा। डेलीमा अलिकति अब यसलाई झिनो बुलिसै मानौँ। अनि त्यसो तर विकलीमा चाहिँ यो 10 डे मुभिङ एभरेज चाहिँ 20 डे निलो 30 डे येलोभन्दा तल यसरी आएर बसेको छ। अनि विकलीमा भोल्युम त अलिकति बढ्यो, आरएसआई 36 छ। विकलीमा चाहिँ यो हिस्टोग्राम विकलीमा पनि ग्रिन छ, तर यो अब त्यस्तो राम्रो बुलिस यसरी माथि गएर यो साइड तल आएपछि यो साइडमा बसिराखेको स्टक हो। अब यसले एक दिनमै ऊ बनायो भनेर डेलीमा अब अर्को क्यान्डलले सपोर्ट गर्यो भने बाहिर चाहिँ आउँछन्, नत्र अब यो एक दिन मात्रै हो कि अब डेलीमा चाहिँ अलिकति यो एउटा राम्रो क्यान्डल बनायो यसले। यसलाई मुभिङ एभरेजलाई हटाएर बोलिन्जर ब्यान्डमा पनि राखेर हेरौँ। बोलिन्जर ब्यान्डमा राखेर हेर्दा नि यो डेलीमा मिड लाइनभन्दा माथि बस्यो भनौँ न, यो बस्यो चिनो बुलिसै हो। अनि यसको चाहिँ यो तर विकलीमा चाहिँ मिड लाइनभन्दा तलै छ, बेरिसै जोनमा छ। यो जो लोयर ब्यान्डमा हिँड्छ यसरी बेरिस स्टक यो लोयर ब्यान्डमा यहाँबाट हिँडिराखेको छ। अब यसको चाहिँ भोल्युम चाहिँ अलिकति विकलीमा बढेको छ। यसको खास भोल्युम चाहिँ यहीँबाट ब्रेकआउट भएको हो, तर फेरि सटै घट्यो तल आयो। 36 छ आरएसआई पनि, अब हिस्टोग्राम पनि विकलीमा ग्रिन त छ हिस्टोग्राम, तर त्यस्तो राम्रो बुलिस भन्ने अवस्था त भइसकेको छैन। तर एक दिनको उसले चाहिँ राम्रो अब अर्को दिन बाहिरहरू आयो भने राम्रो सब हुन्छ। सिटीको चाहिँ $96 यसको बुक भ्यालु, यसको मार्केट प्राइस 622, इपिएस अब प्रति सेयर आम्दानी -14 रुपियाँ छ यो, अनि रिटर्न इक्विटी पनि 15%ले माइनस छ सिटीको। यो चाहिँ क्वार्टर टूकै डाटा हो यो। यसको सिआइटीको सिटीको हेरौँ, सिआइटिवाई, यसको अब हिस्टोग्राम ग्रिन, आरएसआई 62, आरएसआई अब 60 पुगेपछि चाहिँ बुलिस मान्न सकियो। अब भोल्युम यसरी बढेको छ सिटीको। अब अनि क्यान्डल पनि यस्तो बनेको छ। बोलिन्जर ब्यान्ड एकदमै सानो भइसकेको थियो, अनि त्यसले अब बोलिन्जर ब्यान्डले आफ्नो मास्तिर गएर यो बोलिन्जर ब्यान्डको यो फराकिलो बन्न खोजेको जस्तो देखिन्छ यहाँनिर क्यान्डल बनेको हिसाबले। अब डेलीमा यो अलिकति अब झिनो बुलिसै देखियो। अब विकलीमा चाहिँ यसको डाटा खास आउँदैन, तर त्यस कारण विकलीमा यसलाई केही एनालाइसिस गर्ने कुरा आएन। बोलिन्जर ब्यान्डलाई मैले अफ गरेँ र तिनटै मुभिङ एभरेज राखेर हेर्दा नि अब यो एउटै क्यान्डलले तिनटै मुभिङ एभरेजभन्दा माथि र अब यो ब्रेकआउट जस्तो पनि यो ब्रेकआउट पनि अब यसको चाहिँ रेसिस्टेन्स भयो। अब यसलाई यो रिसेन्टली उसलाई चाहिँ ब्रेकआउट पनि गर्यो, त्यस कारण यो अलिकति बुलिसनेस देखायो यसले थोरै डेलीमा सिटीले। अब केडिएलको पनि 97 रुपियाँ 91 पैसा छ बुक भ्यालु, मार्केट प्राइस 809 रुपियाँ छ, इपिएस प्रति सेयर आम्दानी चाहिँ 5 रुपियाँ 51 पैसा छ, रिटर्न अन इक्विटी चाहिँ 6% छ यसको केडिएल। कालिन्चोक दर्शन लिमिटेड, यसको पनि क्यान्डल यस्तै यस्तै राम्रो बनेको छ डेलीमा, भोल्युमले सपोर्ट गरेको छ, आरएसआई 58 पुगेको छ, यो हिस्टोग्राम ग्रिन भएछ भन्दा डेलीमा चिन्यो सामान्य बुलिस बन्यो। अब विकलीमा यसको डाटा खास आउँदैन, विकलीमा नगरौँ यसलाई। यो कालिन्चोक दर्शनको पनि डेलीमा मात्रै बोलिन्जर ब्यान्डको नि यो अप्पर ब्यान्डमा गएर बस्यो डेलीमा, यसले सामान्य बुलिसनेस देखायो। अब त्यसपछि ओएचएल को चाहिँ यो 342 रुपियाँ 58 पैसा छ बुक भ्यालु, मार्केट प्राइस छ 769 रुपियाँ, प्रति सेयर आम्दानी छ 17 रुपियाँ 32 पैसा, रिटर्न अन इक्विटी छ 7%। ओएचएलको हेरौँ त। ओरिएन्टल होटल्स अब अब यस्तो क्यान्डल बनेछ यो ओरिएन्टल होटल रेडिसनको भनौँ। अब यस्तो राम्रो एकै दिनमा यस्तो राम्रो क्यान्डल बनेछ, भोल्युम पनि यसरी बढेको छ। आरएसआई 59.97 60मा पुग्यो। अनि यो एमएसिडी बाइकको पनि ग्रिन भयो, हिस्टोग्राम पनि। अब विकलीमा हेर्दा नि यो विकलीमा हेर्दा चाहिँ मिड लाइनभन्दा तलै छ, तर दुइटा यस्तो राम्रो क्यान्डल बनेको भएर बुलिसको आधार चाहिँ तयार भयो। एक दिन मात्रै बनेको होइन, अर्को दिन पनि फेरि त्यही अघिल्लो दिनको तहमा आएर माथितिर गएको छ प्राइस। अब भोल्युम चाहिँ खास छैन यहाँनिर, भोल्युम चाहिँ चेन्ज भएको छैन, भोल्युमले सपोर्ट नगरेको हुनाले अब यो प्राइस चाहिँ अब यसरी भोल्युमले सपोर्ट गर्नुपर्छ, माथि जाँदा भोल्युम पनि बढ्नुपर्ने हुन्छ। तर यो दुई दिन चाहिँ त्यस्तो भोल्युम बढेको छैन। 53 छ आरएसआई, आरएसआईले पनि यसलाई विकलीमा बुलिस भन्दैन, अनि हिस्टोग्रामले नि विकलीमा यसलाई बुलिस भन्दैन। अझै डेलीमा चाहिँ अलिकति यस्तो क्यान्डल भोल्युम चाहिँ बढेको छ, डेलीमा चाहिँ बढेको छ। यो क्यान्डललाई भोल्युमले सपोर्ट गरेको छ। डेलीको हिसाबले चाहिँ अलिकति बुलिस देखिन्छ ओरिएन्टल होटल, विकलीमा चाहिँ बुलिस भइसकेको छैन। अब यो तिनटै मुभिङ एभरेजभन्दा माथि गएर बस्यो डेलीमा, यसरी प्राइस बुलिस भयो। अनि विकलीमा पनि अब यो तिनटै मुभिङ एभरेजलाई छोयो छोयो चाहिँ होइन। अब एकचोटि यो तलबाट माथि आइसकेको प्राइस हो, फेरि यस्तो गयो, फेरि आयो, फेरि आइरहेमै छ यो त। यहाँबाट अब यहाँ गएर अनि यो पनि आएर आयो योभन्दा भन्दाखेरि अब यो दुईवटा क्यान्डल यस्तो बन्यो, अब झनै त्यो अब माथि जाने अवस्था प्राइस बढ्न थाल्यो भने त झन् बाहिरहरू आउँछ, झन् राम्रो क्यान्डल बन्छ। अब के गर्छ यो दुईवटा आइरही बनेको हिसाबले र फेरि दुईवटा क्यान्डल यहाँनिर बनेको हिसाबले त बाहिर आउन सक्छ यस्तो स्टकमा, किनभने बुलिस बियरिस मार्केटको बुलिस स्टक हो यो। तर यसले चाहिँ विकलीमा चाहिँ बुलिस साइन देखेर स्टक छैन। 53 आरएसआई, यो हिस्टोग्राम एमएसिडीको हिस्टोग्राम बेरिस, अनि भोल्युम पनि विकलीमा गरेको छैन। क्यान्डल चाहिँ राम्रो बन्यो, विकलीमा पनि दुईवटा क्यान्डल राम्रो बन्यो। डेलीमा चाहिँ यहाँबाट यस्तो गएर फेरि यसले डबल सपोर्ट यहाँनिर बनायो, अब माथि गयो भन्दाखेरि डेलीमा चाहिँ अलिकति बुलिस छ यो ओएचएल। ओएचएल पछि एसएचएल, एसएचएलको 25 रुपियाँ 51 पैसा छ बुक भ्यालु, प्राइस 461 छ, प्रति सेयर आम्दानी 5 रुपियाँ 79 पैसा छ, रिटर्न अन इक्विटी चाहिँ 26% छ। अब एसएचएलको हेरौँ त, एसएचएल सोल्टी होटल, यसको क्यान्डल यस्तो गजब बनेको छ, भोल्युम पनि यसरी बढेको छ, 65 56 छ, आरएसआई पनि 65 छ, यो हिस्टोग्राम पनि ग्रिन छ। भन्दा अब यहाँबाट प्राइस यसको सुरुहरू गएको भनौँ सोल्टी होटलको। अब बेरिस मार्केटको अलिकति बुलिस पोजिसनमा रहेको स्टक, अब सायद यसले अब फेरि अब मार्केट बढ्यो भने यिनीहरू नै पहिला बढ्ने, यदि नेगेटिभ न्युज केही आएन भने हुनसक्छ। डेली विकलीमा पनि अब यसरी विकलीमा हेर्दा यस्तो माथि गएर तल आएर यो 30 डे मुभिङ एभरेज यसलाई सपोर्ट बनायो यहाँनिर, अनि फेरि यहीँ रुमलिएर 30 डे मुभिङ एभरेजमै बसिरहेको। अब अहिले चाहिँ तिनटै मुभिङ एभरेजभन्दा माथि भयो विकलीमा पनि, डेलीमा नि यस्तो बनायो भन्दाखेरि ओएचएल पनि अलिकति बुलिसै देखिएको छ यसको। अब एसएचएल 25 रुपियाँ एसएचएलको हामीले अहिले भर्खर हेरेको एसएचएल सोल्टी होटल हामीले भर्खर हेऱ्यौँ एसएचएल। अब टिआरएच चाहिँ यो 137 रुपियाँ, 137 रुपियाँ टिआरएचको बुक भ्यालु छ भने मार्केट प्राइस 747 छ। अनि यसको प्रति सेयर आम्दानी 24 रुपियाँ छ, रिटर्न इक्विटी 18% छ। अब यिनीहरूको सबै होटलको स्टकहरू 808, 622, 809, 769, 461, 742 त्यस्तो प्राइस भन्दाखेरि अब बेरिस मार्केटमा पनि यो लेभलको भनेको त्यस्तो नराम्रो पोजिसन होइन, यिनीहरू चाहिँ राम्रै पोजिसनमा छ होटलको स्टकहरू। होटल यो टिआरएचको अघि म यो डाटा भनिहालेँ मैले। अब यसको प्राइसहरू यसको चाहिँ थर्ड क्वार्टर हो यो टिआरएचको चाहिँ थर्ड क्वार्टरकै हो यो डाटा। टिआरएच तारागाउँ रिजेन्सी होटलको, तारागाउँ रिजेन्सी होटलको अब क्यान्डल यस्तो बन्यो, यो यसको हिस्टोग्राम ग्रिन, आरएसआई 51 70 भनेपछि यो बुलिस, राम्रो बुलिस, तर यस्तो माथितिर चाहिँ गयो राम्रो बुलिस पोजिसनमा पुगिसकेको छैन। अब यो क्यान्डल भोल्युमको क्यान्डलले यसरी सपोर्ट गर्यो, प्राइस पनि यसरी बढ्यो भन्दाखेरि अब एक दिन अलि अघिल्लो दिनमा रातो क्यान्डल भए पनि त प्राइस यसरी अलिकति माथि आएपछि 30 डे मुभिङ एभरेज हो यो येलो, येलोभन्दा 20 डे मुभिङ एभरेजभन्दा माथि, 10 डे मुभिङ एभरेजभन्दा माथि छ टिआरएच भन्नाले यसको अब झिनो बुलिस नै हो छ यो डेलीमा। अब विकलीमा चाहिँ यो तिनटै मुभिङ एभरेजभन्दा तल छ अझै। तर प्राइस सुध्रेको हिसाबले जब यस्तो क्यान्डल बन्छ त्यसपछि अब बजार नै बेरिस भन्यो भने बाहेक प्राइस माथि जाने सम्भावना चाहिँ हुन्छ यस्तोमा, किनभने प्राइस माथि गइसक्यो स्टक र तल भत्तै तल नआएर यसरी यो तल आउने फेरि हायर बनाउने, फेरि तल आउने हायर बनाउने गरेछ। अब यहाँ चाहिँ यसले दोहोऱ्यायो, योभन्दा माथि नगइकन यहाँबाट तल आयो, योभन्दा चाहिँ यो लोयर बन्यो, तर योभन्दा तल नगएसम्म चाहिँ यो बेरिस हुँदैन। त्यसको यहाँनिरको यो सपोर्ट ब्रेक गरेर जब तल जान्छ अनि मात्रै यो स्टक बेरिस हुनसक्छ, नत्र चाहिँ यो हायर हाई पोजिसनमै छ। यसको भोल्युम विकलीमा भोल्युम बढेको छ, आरएसआई 48, आरएसआई पनि स्ट्रङ पोजिसनमा छैन, 48 छ। अनि यो हिस्टोग्राम पनि बेरिस पोजिसनमै छ विकलीमा त। टिआरएचको डेलीमा चाहिँ अलिकति सामान्य बुलिस भन्न सकिन्छ यसलाई, तारागाउँ रिजेन्सी होटललाई। अब यसलाई मुभिङ एभरेजलाई मैले अफ गरेर यो बोलिन्जर ब्यान्डलाई राखौँ। बोलिन्जर ब्यान्ड मिड लाइनमा गएर बस्यो भन्दा सामान्य डेलीमा सामान्य बेरिस, सामान्य बुलिस बेरिस बनायो, भोल्युमले पनि सपोर्ट गर्यो, त्यस कारण सामान्य बुलिस भन्न सकिन्छ मिड लाइनभन्दा माथि बसेपछि। तर विकलीमा चाहिँ यसको मिड लाइनभन्दा तल, भोल्युम चाहिँ बढे पनि आरएसआई 48, अनि यो एमएसिडीको यो हिस्टोग्राम पनि बेरिसभन्दा विकलीमा चाहिँ यो बेरिस भइसक्यो, के बुलिस भइसकेको छैन तारागाउँ रिजेन्सी होटल। अब नेपाल बैङ्क लिमिटेडको हेरौँ, एउटा चाहिँ गजब, एउटा यो बैङ्क होटलहरूसँगै हिजो चाहिँ यो नेपाल बैङ्क लिमिटेड पनि प्राइस बढेछ। अनि यसको अहिलेको प्राइस चाहिँ 208 रुपियाँ छ, यसको बुक भ्यालु 246 रुपियाँ छ। अनि अब तर यो बुक भ्यालु चाहिँ यसको सम्पत्तिको सबै मूल्याङ्कन गर्ने हो भने चाहिँ यो बुक भ्यालु चाहिँ अझ धेरै हुन्छ। यो अहिलेको रिसेन्ट मार्केट प्राइसमा निकालेर गर्ने हो भने यसको बुक भ्यालु धेरै हुन्छ। तर अब त्यो धेरै नहुँदा थोरै बुक भ्यालुको यो प्राइसमा पनि त्योभन्दा पनि तल छ अहिलेको मार्केट प्राइस। अनि यसको प्रति सेयर आम्दानी 11 रुपियाँ 98 पैसा, रिटर्न इक्विटी 5% भनेपछि अब कस्तो बेरिस पनि कस्तो बेरिस होला ब्याङ्किङ सेक्टरमा भने। अब यसको बुक भ्यालु चाहिँ रियल प्राइसमा निकाल्ने हो भने यो धेरै माथि हुन्छ। अब यो रियल प्राइस अहिलेको रिसेन्ट प्राइसमा त्यसको जनशक्ति, त्यसको नेटवर्क यसमा राखेको हुँदैन, त्यो शुद्ध प्रपर्टीमा पनि अहिलेको प्राइसमा हुँदैन, यो एउटा टेन्टेटिभ उसमा निकालिएको हुन्छ होइन। बुक भ्यालु 246 रुपियाँ छ। अनि अहिलेको अनि त्यो यो उसै लो छ बुक भ्यालु नै, अनि सेयर प्राइस यो लो बुक भ्यालुभन्दा पनि तल आइसक्यो भन्दाखेरि नेपाल बैङ्कको सिचुएसन चाहिँ यस्तो छ। अरू बैङ्कहरूको पनि यस्तै करिब करिब यस्तै यस्तै नजिकै हो। नेपाल बैङ्कको अब प्राइस चार्ट हेरौँ, एनबिएल। यसको चाहिँ अब यसरी यो लोयर ब्यान्डमा बसेर आइराखेको विकलीमा हो है, यो विकलीमा यो तल्लो ब्यान्ड लोयर ब्यान्डमा बस्दै आउँछ बेरिस स्टक, यो त्यही रूपमा आइराखेको। यहाँनिर आएर एउटा लो अफ the high बनाएको क्यान्डल बनाएको यसले हिजो। अब भोल्युम पनि त्यस्तो खास चाहिँ छैन। अब यहाँतिर चाहिँ बरु थियो, यहाँ त घट्दै क्रमशः घट्दै घट्दै गएको छ। 34 छ आरएसआई होइन, अब बेरिसै जोन हो। अब एमएसी हिस्टोग्राम पनि बेरिसै जोनमा छ, विकलीमा यो बेरिसै जोनमा छ। अनि अब तर डेलीमा चाहिँ यो मिड लाइनभन्दा माथि गयो, एकै दिन यस्तो राम्रो क्यान्डल बनायो यसले, भोल्युम पनि अघिल्लो दिनभन्दा बढ्यो। क्रमशः यसको भोल्युम चाहिँ अलिअलि चेन्ज हुन थालेको छ। प्राइस चाहिँ तल आइराखेको को कुरालाई चाहिँ तल आउने कुरालाई नै भोल्युमले बरु सपोर्ट गरिराखेको। अब अहिले माथि जाँदा अलिकति भोल्युम बढ्यो, यो कति दिनको एकै दिनमा चाहिँ ब्रेकआउट गरेको छ। ब्रेकआउट हो कि यो एक दिनको मात्रै प्राइस वृद्धि हो, त्यो चाहिँ अब भन्न सक्दैन, मार्केटले नै भन्छ। 52.87 आरएसआई त्यो बुलिस भइसकेको छैन, तर यो चाहिँ अब 23मा आएको रहेछ यसको। अझ त्योभन्दा अगाडि त आरएसआई 18मा आएको रहेछ, आरएसआई 18 यहाँ नि 18 यहाँ नि 18 20तिर रहेछ आएर, अनि अहिले चाहिँ आरएसआई 53मा छ। अनि यसको हिस्टोग्राम पनि ग्रिन भनेको छ। डेलीमा चाहिँ यसले अलि एउटा राम्रो यो क्यान्डलका कारणले राम्रो अलिकति बुलिस देखिन खोज्यो, देखियो डेली क्यान्डलमा चाहिँ। अब विकलीमा हेरौँ नेपाल ब्याङ्कको, अब विकलीमा चाहिँ यो लो अफ the high सानो भनौँ न, यो मिड लाइनभन्दा माथि पनि छैन, आरएसआई पनि 34 छ, यो पनि बेरिस छ, हिस्टोग्राम पनि, भोल्युम पनि खास त्यस्तो देखिँदैन भन्दा विकलीमा बुलिस भन्ने बेला भएको छैन यसलाई।
तिनटै मुभिङ एभरेजभन्दा यसरी तल छ प्राइस विकलीमा। अब त्यो विकलीको कम्तीमा 10 डे मुभिङ एभरेज माथि बस्यो भने पनि झिनो भए पनि बुलिस मान्न सकिन्छ, त्यो छैन। तर अब डेलीमा चाहिँ यो 10 र 20 डे मुभिङ एभरेजभन्दा माथि गएर 30 डेको हो यो अपमा भएको पहेँलो, यो यसलाई छोएर बसिरहेछ भन्दा अब यसले डेलीमा चाहिँ अलिकति बुलिसनेस देखायो, यसले झिनो बुलिसनेस। तर डेली र विकली दुवैले देखाए बुलिसनेस देखाउने हो भने अनिखेरि बायरहरू चाहिँ त्यो बेला आउँछ। अब डेली एउटा क्यान्डल दुईवटा क्यान्डल बनेर मात्रै बायरहरू खास आउने सम्भावना कम हुन्छ। तैपनि अब यति बनिसकेपछि चाहिँ बायरहरूले अब यसलाई वाच गर्छ। अब अर्को क्यान्डल अरू प्राइसमा जान थाल्यो भने किनिहाल्छ, इन्ट्री गरिहाल्छ। यस्तो भयो। अब अलिकति नेप्सेको हेरौँ र अब यो भिडियोलाई म टुङ्ग्याउँछु। नेप्सेको चार्ट पनि हेरौँ। अब नेप्सेको चाहिँ यो डेलीमा हेर्दा यो एमएसिडी बेरिसनेस घटेको छ र तर यो हिस्टोग्राम बेरिसै नै छ, आरएसआई 40 छ, अब यो बेरिसै पोजिसन हो होइन। अब अलिकति चाहिँ रोकिएको छ घट्न चाहिँ। अब भोल्युम चाहिँ अलिकति यो 1 2 3 दिनदेखि भोल्युम क्रमशः अलिकति बढेको छ र तिनटै मुभिङ एभरेजभन्दा तल छ प्राइसेस, अनडिसाइडेड प्राइस भएर यो चाहिँ लङ टर्मको यसको सपोर्ट एरिया भएर यस्तो हुन्छ। यो टेक्निकल उसमै किनबेच भइराखेको छ भन्ने चाहिँ क्यान्डलहरूले प्रष्ट देखाउँछ। अब यो चाहिँ किन यहाँ आएर रोकियो त भन्दाखेरि अब यो चाहिँ यहाँबाट पनि फर्किएको थियो, यहाँ भर्खरै पनि केही दिन अगाडि पनि यहाँबाट फर्किएको माथि गएको थियो, अनि अब यहाँनिर पनि यो अर्को सपोर्ट हो यो होइन। यो चाहिँ धेरै पटक हो। अब यसलाई अब डेलीमा यस्तो भयो भने बेरिसै जोनमै छ डेलीमा त। अब विकलीमा चाहिँ अब साइड वे भनौँ न, अब तिनटै मुभिङ एभरेजभन्दा अलिकति तलै छ प्राइस। भोल्युम विकलीमा पनि उस्तै अघिल्लो हप्ता जस्तै छ, 45 छ, 45 छ आरएसआई। विकलीमा पनि छैन, अब साइड वेमा छ भन्न मिल्छ अहिले। अब त्यस्तो चरम बेरिस भएन, साइड वेमा छ भन्न मिल्यो। अब बोलिन्जर ब्यान्डको नि अब यो विकलीमा मिड लाइनभन्दा तल छ, लोयर ब्यान्डमै बसिरहेको छ प्राइस, बेरिस जोनै हो। यो डेलीमा नि अनडिसाइडेड क्यान्डल भएर यो मिड लाइनभन्दा तल यसरी बसेको छ। अब नेप्से अहिले बेरिस नै छ। हस्, मैले यी केही कम्पनीहरू होटल सेक्टरका र एउटा चाहिँ ब्याङ्क पर्यो नेपाल ब्याङ्क, जुन चाहिँ हिजो प्राइस बढेको आधारमा मैले लिएको, र होटल सेक्टरको चाहिँ यो सबैको लिने अवस्था चाहिँ ओएचएल, एसएचएल, सिआइटिवाई, टिआरएच चारवटाको थियो, अनि अरू नि मैले थपिदिएको त्यसमा चारवटाको र ओएचएल, एसएचएल, सिआइटिवाई र टिआरएच, एनबिएल हुनुपर्थ्यो, तर होटल सेक्टरको चाहिँ अरू पनि थपेर मैले यो भिडियो बनाएँ। तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। म फेरि यस्तै भिडियो लिएर आउनेछु। म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।